हेलो 안녕하세요 여러분। आज तपाईहरुलाई चाहिँ मैले 33 लेसनको मिनिङहरू लिएको छु है त। यहाँनिर तपाईलाई चाहिँ मैले फान्देमाल, फिस्थानमाल, क्रियाहरू, 33 लेसनको कुराहरू सबै लिएर आइसकेको छु र तपाईले चाहिँ भिडियो हेर्न नछुटाउनु होला र मिनिङहरू एकदम बुझ्नुपर्ने हुन्छ। हामीले मिनिङहरू बुझेनौँ भने किताब बुझ्न सकिँदैन र तपाईहरुलाई चाहिँ अहिलेसम्म एक लेसनदेखि 32 लेसनसम्म चाहिँ मैले मिनिङहरू राखिसकेको छु। तपाईले हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्ट कहाँ हुन्छ भन्दाखेरि हाम्रो युट्युब च्यानलको त्यहाँ तपाईले खोज्नुभयो भने प्लेलिस्ट पाउनुहुन्छ। त्यहाँनिर चाहिँ तपाईले सबै कुराहरू हेर्न सक्नुहुन्छ है त। ल, हामीले चाहिँ धेरै कुरा नगरिकन मिनिङहरूको कुरा के के छ कुराहरू हेरौँ है त। जसमा हाम्रो 33 लेसनमा चाहिँ के छ भन्नुहुन्छ भने टपिक चाहिँ थोङ्नेवाए ख्वान्गे भन्ने छ। सहकर्मीहरूसँगको त हाम्रो सम्बन्धको बारेमा चाहिँ यसको हाम्रो टपिक छ भने यसका मिनिङहरू डिटेलमा हेर्नेछौँ। तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। यसको रेकर्डिङ तपाईँले चाहिँ कहीँ बाटोमा हिँड्दाखेरि पनि लगाएर कण्ठ गर्न पनि सक्नुहुन्छ, एकदम उचित हुन्छ है त। ल, यहाँनिर बुझौँ। जस्तो थोङ्न्योवाए ख्वान्गे है, थोङ्न्योवाए ख्वान्गे भनेको सहकर्मीसँगको सम्बन्ध भन्ने हुन्छ र ख्वान्गे भनेको सम्बन्ध है, ख्वान्गे भनेको सम्बन्ध। अनि वैश्विक भनेको कम्पनीको पार्टी, वै भनेको वैश्विक भनेको कम्पनीको पार्टी भन्छ। वैसाबाट आएको निशिक्षा भनेको खाना भन्ने हुन्छ, वैश्विक भनेको कम्पनीको पार्टी भन्ने कुरा बुझ्नु होला। र छिकचाङ भनेको कार्यस्थल, के त छिकचाङ भनेको कार्यस्थल। फुनुगी भनेको कम्पनीभित्रको माहौल अथवा कम्पनीको त माहौल अथवा सम्बन्धित वातावरण भन्न पनि सकिन्छ यसलाई, कम्पनीभित्रको वातावरण। अर्को चाहिँ हाम्रो वानग्यङ भन्ने पनि छ, त्यो चाहिँ कम्पनी बाहिरको वातावरण भन्ने कुरा जनाउँछ। अनि यहाँनिर छ चङ्दो भन्छ है। तपाईँले के भन्नुहुन्छ? म चाहिँ चङ्दो भनेर उच्चारण गर्छु। चङ्दो भनेको जति भन्ने हुन्छ। अनि त्यसै गरी मोदु भनेको सबै अथवा सम्पूर्ण भन्ने जनाउँछ। अनि त्यसै गरी थी सेछु भन्छ, यो भनेको टी सर्ट भन्ने कुरा जनायो। र थेछेरो भन्छ नि, यो भनेको समग्रमा है, थेछेरो भनेको समग्रमा भन्ने कुरा हुन्छ। अनि थानजङ जगुरो भन्छ नि, यो भनेको जस्तो थानजङ जगुरो निश्चित रूपमा अथवा वास्तवमा भन्ने कुरा जनाउँछ, थानजङ जागुरो है। त्यसै गरी अर्को चाहिँ हाम्रो फुर्यु भन्छ नि, यो फुर्यु भनेको किसिम अथवा प्रकार है, यो फुर्यु भनेको किसिम अथवा प्रकार भन्ने कुरा जनाउँछ यसले। र त्यसै गरी अर्को छ छेर्यो भन्छ नि, यो छेर्यो भनेको सामग्री अथवा पदार्थ। त्यसै गरी सन्सु भनेको खेलाडी है। त्यसै गरी फेङ्गुन भनेको अस्पताल भन्ने हुन्छ। र त्यसै गरी खाच्ची भनेको सँगै। अनि छाकु भन्छ नि घरिघरि। र फुजा भनेको विभागीय सरी फुजाङ है त, फुजाङ भनेको विभागीय प्रमुख, फुजा भनेको धनी भन्ने हुन्छ र फुजाङ भनेको विभागीय प्रमुख भन्ने कुरा जनायो यहाँनिर। र त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा खुरिदो भन्छ नि तैपनि भन्ने कुरा जनाउँछ भने। अनि खाकुम अथवा तेतेरो भन्छ नि, यो भनेको कहिलेकाहीँ, खाकुम अथवा तेतेरो भनेको कहिलेकाहीँ। इन्गी अथवा युहेङ अथवा के त हाम्रो धेरै छ थेजुङवा भन्ने छ, लोकप्रिय भन्ने कुरा है त, यो भनेको लोकप्रिय। अनि त्यसै गरी यहाँनिर बुझौँ, वैश्विक मुनुहा भनेको कम्पनी पार्टी है, कम्पनीको पार्टीको संस्कृति भन्ने कुरा आउँछ। वैश्विक भनेको वैश्विक मुनुहा। अनि युदेखाम भनेको सद्भाव अथवा सम्बन्धको भावना भन्ने कुरा जनाउँछ। युदेखाम भनेको सद्भाव अथवा सम्बन्धको भावना। अनि छिनमोक भनेको मित्रता भन्ने कुरा जनाउँछ। थोङ्न्योदुल खान भनेको सहकर्मीहरू बीच भन्ने कुरा जनाउँछ भने हारु भनेको दिन भन्ने कुरा जनाउँछ। ल, त्यसै गरी अप्मु भन्छ नि, अप्मु भनेको काम, ड्युटी। त्यसै गरी खेन जगिन भन्छ, व्यक्तिगत भन्छ है। यो जगी सुरप्ता भन्ने कुरा छ, जगिदा अथवा त्यो कुरा जोडेर चाहिँ खेन जगी हाम्रो खेन जगिन भन्छ, व्यक्तिगत भन्ने कुरा जनाउँछ। अनि इलसाङ सेङवाल भन्छ, सामान्य जीवनशैली अथवा जीवन, सामान्य दैनिक जीवन। इलसाङ सेङवाल, इलसाङ भनेको सामान्य, सेङवाल भनेको जीवनयापन अथवा दैनिक जीवन। र कुसङ ओन अथवा थिम ओन भनेको सदस्य अथवा समूहका सदस्य। कुसङ ओन अथवा थिमोन भनेको सदस्य अथवा हाम्रो के त समूहका सदस्य भन्ने कुरा जनाउँछ। अनि थिमैखु भनेको टिमवर्क अथवा सामूहिक काम भन्ने कुरा जनाउँछ भने यो साहोइजक वाल्दोङ भन्छ नि, सामाजिक क्रियाकलाप। साहोइजक वाल्दोङ भनेको सामाजिक क्रियाकलाप। अनि थेगे भन्छ नि, थेगे भनेको मुख्य गरी अथवा प्राय अथवा धेरैजसो। अनि हाम्रो गोइन्यु भन्छ नि, यो गोइन्यु भनेको हाम्रो बिन्ती अथवा अनुरोध भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी एओए भनेको एउई भन्छ नि, यो भनेको शिष्टाचार अथवा मर्यादा, एजल भन्छ नि, यो भनेको एउटै हो। र छोङ्ग्यो जगिन भनेको है, छोङ्ग्यो जगिन भनेको धार्मिक भन्छ अथवा धार्मिक रूपमा। उम्जु अथवा उम्न्यौसु भन्छ नि, उम्जु अथवा उम्न्यौसु भनेको पेय पदार्थ। अनि छक भन्छ नि, छक भनेको चलन, छक भनेको चलन भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी सनहोदो भन्छ नि, यो भनेको प्राथमिकता। र मुनहुवागन भनेको सांस्कृतिक क्षेत्र। अनि फेल्दो भनेको अलग्गै, फेल्दो भनेको अलग्गै। चिक्चाङ साङवाङ भन्छ नि, सरी चिक्चाङ साङसा, चिक्चाङ साङसा भनेको कार्यस्थलको उच्च कर्मचारी, साङसा भनेको सिनियर, चिक्चाङ भनेको कार्यस्थलको। अनि छिक्चाङ फुनिगी कम्पनीको अथवा कार्यस्थलभित्रको माहौल अथवा कार्यस्थलको सम्बन्धित वातावरण, कार्यस्थलको सम्बन्धित वातावरण। त्यसै गरी खुङनिप खोङ्गन भनेको, खुङनिप खोङ्गन भनेको राष्ट्रिय पार्क, खुङनिप खोङ्गन राष्ट्रिय पार्क, उच्चारण एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यहाँनिर छ खुङन्यक भन्छ नि, खुङन्यक भन्छ नि, यो भनेको राष्ट्रिय शक्ति भन्ने कुरा जनाउँछ भने वाक्न्युल भन्छ, वाक्न्युल भनेको सम्भावना। त्यसै गरी ह्यम्न्यक भनेको सहकार्य र इम्न्यक भन्छ नि, इम्न्यक भनेको इनपुट भन्छ, इनपुट अथवा के त हाम्रो इनपुट भन्ने कुरा जनाउँछ। इप्ता भनेको भित्र अनि के त हाम्रो इम्न्यक भनेको इनपुट अथवा भित्र भन्ने कुरा जनाउँछ। अनि आफ्न्यक भन्छ नि, आफ्न्यक भनेको दबाव अथवा चाप, आफ्न्यक भनेको दबाव अथवा चाप भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी हामी क्रियामा जान्छौँ है। हामी के त 33 लेसनको क्रियाहरू के के छ भन्ने कुरा बुझौँ। जस्तो फेन हादा भनेको सहज हुनु, त्यसै गरी साइगा छोत्ता अथवा सोनबारी मात्ता भनेको सम्बन्ध राम्रो हुनु र साइगा नापुदा भनेको सम्बन्ध अथवा आपसी सम्बन्ध चाहिँ के त खराब हुनु र खाकाप्ता भनेको नजिक हुनु र छिन हादा भनेको आत्मीय हुनु, घनिष्ठ हुनु। र त्यसै गरी ख्यङ्ने हादा है, ख्यङ्ने हादा भनेको हौसला दिनु, जोड दिनु, हौसला दिनु। सरो उये छुँदा भनेको एक आपसमा अथवा एक अर्कोमा चाहिँ ख्याल राख्नु। त्यसै गरी फुनिकीका छोत्ता भनेको सम्बन्धित वातावरण राम्रो हुनु र फुनिकीका नापुदा भनेको सम्बन्धित वातावरण चाहिँ त हाम्रो खराब हुनु। अनि खिउरी अम्के खाता भनेको है, खिउरी अम्के खाता भनेको नियम अथवा अनुशासन कडा हुनु। त्यसै गरी छारादा भनेको राम्रो हुनु है, छारादा भनेको त राम्रो हुनु र हिम्नेदा भनेको साहसी हुनु अथवा बल गर्नु, बल प्रयोग गर्नु र छिनेदा भनेको समय बिताउनु र इक्ता भनेको पढ्नु र छिन्जरादा भनेको दयालु हुनु र फेरियो हादा भनेको समझदार हुनु अथवा विचारशील हुनु भन्ने कुरा जनाउँछ यसले। र त्यसै गरी यहाँनिर बुझौँ अर्को छ छायुरोप्ता भनेको स्वतन्त्र हुनु, फ्रिडम हुनु। मित्ता भनेको विश्वास गर्नु, गाँट्नु पनि हुन्छ है, ताङ्गे मुत्ता भन्ने भन्छ, सरी ताङ्गे मित्ता, सरी यहाँनिर बुझौँ है त। मित्ता मुत्ता भनेको चाहिँ गाड्नु र मित्ता भनेको विश्वास गर्नु, मुत्ता भनेको सोध्नु र गाड्नु चाहिँ त्यहाँनिर हुन्छ है त। अनि विजी हादा भनेको भर पर्नु, अडेसिनु भन्छ। र त्यसै गरी आकिदा भनेको कदर गर्नु अथवा हिफाजत गर्नु भन्ने कुरा जनाउँछ। तारुदा भनेको पछ्याउनु अथवा खन्याउनु भनेर पनि भन्छ, फुत्ता पनि भन्छ है त, खन्याउनु यस्तो कुरालाई चाहिँ फुत्ता भनेको खन्याउनु पनि भन्छ यसलाई र सुन्निनु पनि भन्छ है त। र तारुदा भनेको खन्याउनु, पछ्याउनु। अनि वारुल निदा भनेको रिस पोख्नु, वारुल निदा भनेको रिस पोख्नु, वारुल निदा रिस पोख्नु। अर्को छ चाजङ्गल नेदा भन्छ नि, भोक चल्नु अथवा बोरिङ हुनु। माल्दा थुमादा भनेको भनाभन हुनु है, अथवा हाम्रो सोरिल छिरुदा अथवा वेचिदा भनेको चिच्याउनु। अनि ओहे हादा भनेको भ्रममा पर्नु र सागुवा हादा भनेको माफी माग्नु। र त्यसै गरी वाहे हादा भनेको मेल अथवा मेलमिलाप गर्नु, वाहे हादा भनेको मेलमिलाप गर्नु र सिङ्गा खादा भनेको सोच्नु र नोल्लिदा भन्छ नि, नोल्लिदा भनेको हाम्रो के त यो गिज्याउनु अथवा जिस्काउनु। र त्यसै गरी छान सोरिदा भन्छ नि, यो भनेको हाम्रो किचकिच गर्नु अथवा हप्काउनु। त्यसै गरी मुसत्ता भनेको डराउनु र खुदा भनेको ठुलो हुनु।
सागो नादा भनेको दुर्घटना हुनु र खारो छिदा भनेको सिकाउनु र थुकबेल है थुकबेल हान्नाल नारिदा भन्छ नि, यो भनेको विशेष दिन हुनु, थुकबेल हान्नारिदा भनेको विशेष दिन हुनु र खाबी सादा अथवा खाबी सादा मूल्य सस्तो हुनु, छरेम हादा है आल्तुर हादा सस्तो हुनु, खामगिए खल्लिदा भनेको रुगाले ग्रसित हुनु अथवा सर्दी लाग्नु, खल्लिदा भनेको लाग्नु, रुगाखोकी लाग्नु, समय लाग्नु पनि भन्छ। र संसिराधा भनेको इमान्दार हुनु, संसिराधा भनेको इमान्दार हुनु। अर्को छ यहाँनिर मुसी हादा भनेको व्यवस्था गर्नु अथवा अपेक्षा गर्नु, यङसङ हादा भनेको गठन गर्नु अथवा विकास गर्नु र हाम्रो छामसक हादा भनेको सहभागी हुनु है, छामसक हादा भनेको सहभागी हुनु। र त्यसै गरी छुलगप्ता अथवा छेमित्ता भनेको रमाइलो हुनु र छुलगिदा भनेको पनि रमाइलो हुनु र थोमो हादा भनेको योजना बनाउनु र छिनहेङ दोइदा भनेको निरन्तर चल्नु, नानुदा भनेको बाँड्नु, खुसङ हादा भन्छ नि जोड्नु अथवा समावेश गर्नु। अनि खाङह्वा हादा भनेको मजबुत बनाउनु र थासिदा भनेको पक्का बनाउनु र छेकोङ हादा भनेको उपलब्ध हुनु र यगिजिदा भनेको सावधानीपूर्वक लिनु र खजल हादा अथवा खबु हादा भनेको अस्वीकार गर्नु र फेनह्वा हादा भनेको परिवर्तन गर्नु। इक्सु के त हाम्रो इक्सुखाजी अन्ता भनेको बानी नपर्नु, मोइदा भनेको जम्मा हुनु र मोइमुल यल्दा भनेको हाम्रो के त भेला आयोजना गर्नु र साइगा छोता सम्बन्ध राम्रो हुनु अथवा एक आपसमा सम्बन्ध राम्रो हुनु, ताक्ता खादा भनेको कडा हुनु, हाम्रो के त छायुरोप्ता अथवा थोङ्नी फादा भनेको स्वतन्त्र हुनु है, थोङ्नी फादा भनेको पनि के त स्वतन्त्र हुनु, कादा रोप्ता भनेको जटिल हुनु अथवा हाम्रो के त हाम्रो समस्याग्रसित हुनु भनेर भन्छ। मियान हादा भनेको माफी माग्नु भनेर भन्छ। अब यहाँनिर हाम्रो सिनोनिम हेरौँ है त, अथवा फ्युजथानमाल हेरौँ। 33 लेसनको फ्युजथानमाल के के छ भन्ने कुरा पनि बुझौँ है त। जस्तो खाकुम भनेको कहिलेकाहीँ अथवा तेत्तेरो भनेको पनि के त हाम्रो कहिलेकाहीँ भन्ने कुरा जनाउँछ, यो कुरा सिमिलर मिनिङ। र तारुदा भनेको खन्याउनु अथवा फुत्ता भनेको पनि के त हाम्रो खन्याउनु, मैले अगाडि पनि भने। र मरी भनेको टाउको, कोगे भनेको पनि के त शिर अथवा टाउको, ठिक छ। ल अब यहाँनिर बुझौँ है। जस्तो यहाँनिर मैले चाहिँ भनिदिन्छु मो छरम है, यो चाहिँ मो छरम भनेको धेरै समयपछि अथवा ओरेन माने भनेको लामो समयपछि एउटै हो, यो कुरा चाहिँ फ्युजथानमाल हो है। र बोनसु भनेको बोनस, अनि साङ के त हाम्रो साङ एगुम भनेको पनि बोनस, बोनसु भनेको पनि बोनस, साङ एगुम भनेको पनि यो साङ एगुम भनेको चाहिँ हाम्रो जस्तो हाम्रो दक्षिणाहरू दिन्छन् नि, जस्तो पूजापाठहरूमा हाम्रो चाडपर्वहरूमा दिने बोनसलाई चाहिँ साङ्गेगुम भन्ने र कम्पनीबाट दिने बोनसलाई चाहिँ हाम्रो बोनसु भन्ने है त। र यायु होए भनेको वनभोज भन्छ, यायु होए भनेको वनभोज, अनि सोफुङ भनेको पनि हाम्रो के त वनभोज भन्ने कुरा जनाउँछ, उस्तै मिनिङ। उम्जु भनेको पेय पदार्थ, उम्न्यौसु भनेको पनि पेय पदार्थ। र त्यसै गरी इन्गी भनेको लोकप्रिय, युहेङ भनेको पनि लोकप्रिय, ठिक छ। र खजराधा भनेको अस्वीकार गर्नु र खबु हादा भनेको पनि के त अस्वीकार गर्नु, मिनिङ सेम हो, यो कुरा बुझ्नु होला यहाँ ध्यान दिएर। र यहाँनिर छ अर्को ल है त, जस्तो सेङ्गिदा भनेको उत्पन्न हुनु र किचिदा अथवा फाल्सिङ हादा भनेको उत्पन्न हुनु, सेम मिनिङ। र सोरिरुल छिरुदा अथवा वैचिदा भनेको पनि चिच्याउनु र सोन्चोम बया हादा भनेको हात लगाउनु पर्ने हुनु अथवा मर्मत गर्नुपर्ने हुनु, खोछ्या है खोछ्या हादा भनेको मर्मत गर्नुपर्ने हुनु। र त्यसै गरी छायुरोप्ता अथवा स्वतन्त्र हुनु र थोङ्नी फादा भनेको पनि स्वतन्त्र हुनु र छुलकप्ता भनेको रमाइलो हुनु र छेमित्ता भनेको पनि रमाइलो हुनु र छिन है हान्जन हादा भनेको रक्सी पिउनु र सुरुल मासिदा भनेको पनि रक्सी पिउनु भन्ने कुरा हुन्छ। यो कुरा ध्यान दिएर बुझ्नु होला यसलाई। अब हेरौँ फान्दिमाल, हाम्रो 33 लेसनका फान्दिमालहरू के के छन् भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने धेरै जरुरी छ, तपाईँले यहाँनिर ध्यान दिएर पढ्नु होला है। ल अब बुझौँ। छाकु भन्छ नि, छाकु भनेको घरिघरिको फान्दिमाल, खाकुम भनेको कहिलेकाहीँ, तेत्तेरो भनेको पनि कहिलेकाहीँ भन्छ, बुझ्नुभयो। र खजल हादा अथवा खबु हादा भनेको अस्वीकार गर्नु र सुयोङ हादा भनेको सुयोङ हादा है, यो भनेको अस्वीकार गर्नु, यो चाहिँ स्वीकार गर्नु, सरी यो चाहिँ अस्वीकार गर्नु, यो चाहिँ के त सुयोङ हादा भनेको स्वीकार गर्नु। र नेरेनोथा भनेको तल राख्नु, नेर्नोची माल्दा भनेको तल नराख्नु र मुसप्ता भनेको डर लाग्नु र योङ्गिरुल नेदा भनेको साहसी हुनु, डर नलाग्नु र साइगा सोत्ता सम्बन्ध राम्रो हुनु र साइगा नापुदा सम्बन्ध खराब हुनु र सुरुल तारुदा भनेको रक्सी खन्याउनु, सुरुल फात्ता रक्सी प्राप्त गर्नु भन्ने कुरा हुन्छ यहाँनिर फान्नेमाल। र एकदम ध्यान दिएर पढ्नु होला यसलाई। अब यहाँनिर छ जस्तो कि ओहे हादा भनेको भरममा पर्नु र ओहेरुल फुल्दा भनेको भरम निवार्नु हुनु र छाम्सक हादा भनेको सहभागी हुनु र पाजिता अथवा फुलछाम हादा भनेको अनुपस्थित हुनु, उपस्थित नहुनु भन्ने कुरा जनाउँछ। र वान्निङ हादा भनेको स्वागत गर्नु र वानसुङ हादा भनेको बिदाई गर्नु र यो वानसुङ यस्तोवाला सुङ आयो भने हाम्रो गाडीहरू परिवर्तन गर्नु भन्ने कुरा जनाउँछ। ल ठिक छ, यहाँनिर चाहिँ हाम्रो कुराहरू यति नै छ। तपाईँहरूले चाहिँ कति बुझ्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेँ। र तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जुटिनु होला। तपाईँलाई चाहिँ हामीले सधैँ नै मिनिङका मात्रै कुरा नभएर सबै कुराहरू चाहिँ तपाईँलाई ल्याउने प्रयत्न गर्नेछौँ। ल ठिक छ, आजलाई यति नै गरौँ। र तपाईँलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला कमेन्ट बक्समा है त।